हामी एउटा आनन्दको समाचार सुनाउनका निम्ति तपाईँको समक्षमा हामीले गीत गाएर सुनाएका छौँ। यो आनन्दको समाचार जो एउटा रहस्य नै भएको छ, यो आनन्दको समाचार जो संसारको कुनै पनि पत्र पत्रिकामा तपाईँले पाउनुहुन्न, यो आनन्दको समाचार कुनै मानिसहरूको हृदयभित्र आधारित छैन, तर यो आनन्दको समाचार पुर्याउनका निम्ति आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले एउटा व्यक्तिलाई पठाउनु भयो। अनि यस सन्दर्भमा बाइबलमा बताइएको छ, स्वर्गदूतले यो खबर सर्वप्रथम ल्याए अनि भनिएको छ, हेर तिमीहरूलाई एउटा आनन्दको खबर सुनाइन्छ जो सारा मानिसहरूका निम्ति हुनेछन्। लुका किताब 2 अध्याय 10 पद। स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनकि हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। के गुरुङ, के मगर, के हामी नेवार, के तामाङ, सबै जाति वर्गहरूमा यो एउटा आनन्दको समाचार यहाँ प्रस्तुत गरिएको छ। अनि यो आनन्दको समाचार यो हो कि आज संसारमा एउटा मुक्तिदाताको जन्म भएको छ, एउटा उद्धारकर्ताको जन्म भएको छ। सारा जाति, सारा भाषा भाषी र सारा देशवासीका कुना काप्चामा बस्नुहुनेहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो रीतिरिवाज विधि विधानहरूका निम्ति एउटा दबिएर रहेका थिए, आज यो संसारमा प्रकट भएको छ। अनि यो रहस्य चाहिँ यो हो कि मुक्तिदाता अर्थात् उद्धारकर्ता गर्नुहुने, सबै पापहरूबाट क्षमा गर्नुहुने, छुटकारा दिनुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब यो मुक्ति जुन पनि छ, यो मुक्ति संसारमा कुनै पनि रीतिरिवाजमा, कुनै पनि विधि विधानमा पाइँदैन, किनभने यसको बन्दोबस्त नै भएको छैन। यसकारण सर्वप्रथम तपाईँ हामीलाई सृष्टि गर्नुहुने सृजनहार परमेश्वर मानिस चोला लिएर आउनुभयो अनि उहाँले यो मुक्तिको प्रबन्ध गर्नुभयो। अनि मुक्ति यस संसारमा मृत्यु हुनुभन्दा अगाडि हामीले पाउनुपर्छ। मृत्यु हुनुभन्दा अगाडि सबै मानिसहरूले मुक्तिको चिर परिचितमा आउनुपर्छ, मुक्तिको परिचयमा आउनुपर्छ, उद्धार पाउनुपर्छ, पापदेखि मुक्त हुनुपर्छ। अनि यो कुरा यहाँ बाइबलमा लुका किताब 2 अध्यायकै 25 पदमा प्रस्तुत गरिएको छ। यहाँ एउटा सिमोन नामको मान्छे थिए, त्यसलाई परमेश्वरले एउटा सूचना प्रकाशित गरिएको थियो। त्यो सूचनामा भनिएको थियो, सिमोन, तिमी जबसम्म मुक्तिलाई देख्दैनौ तबसम्म तिमी मर्दैनौ। यसको मतलब हो, तपाईँ हामी मर्नुभन्दा अगाडि, यो संसारलाई टाटा बाई बाई विदा गर्नुभन्दा अगाडि तपाईँ हामीले मुक्ति पाउन जरुरी छ। यो अपरिहार्य हो सबै मानिसहरूका निम्ति, सबै जातिहरूका निम्ति, सबै देशवासीका लागि पनि। पढिदिनुहोस्।
अनि हेर, यरूशलेममा एकजना मानिस थिए
अनि हेर, यरूशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो।
जसको नाम सिमियोन थियो। अनि ती मानिस धर्मी र भक्त थिए
ती मानिस धर्मी र भक्त थिए र इजरायलको सान्त्वनाको बाटो हेरिरहेका थिए।
र इजरायलको सान्त्वनाको बाटो हेरिरहन्थे। अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो।
पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो।
अनि प्रभु ख्रीष्टलाई देख्नुभन्दा अघि
प्रभु ख्रीष्टलाई देख्नुभन्दा अघि
तिनले मृत्यु देख्नु पर्ने छैन भन्ने
तिनले मृत्यु देख्नु पर्ने छैन भनी पवित्र आत्माद्वारा तिनलाई प्रकट गरिएको थियो, सूचना दिएको थियो।
पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो।
किनभने सूचना धेरै मुख्य हुन्छ, अपरिहार्य हुन्छ। जब कुनै पनि कुरा हामीले जान्न पर्छ तब त्यस विषयमा सूचना प्रकाशित गरिन्छ अनि सूचनालाई हामीले अपरिहार्य सम्झिन पर्छ। यदि सूचनालाई स्वीकार गरेन भने त्यसको विपरीत प्रतिक्रियाहरू हामीले स्वीकार गर्न पर्छ। यसकारण मुक्ति सर्वप्रथम प्रभु येशूले तपाईँ हाम्रा निम्ति प्रबन्ध गर्नुभएको छ। अनि यो मुक्ति मृत्यु हुनुभन्दा अगाडि पाउनुपर्छ। अनि यहाँ भनिएको छ, सिमोन, तिमीले मुक्तिलाई नदेखेसम्म तिमी मर्दैनौ। यसको मतलब हो मर्नुभन्दा अगाडि मुक्ति पाउन पर्छ। मृत्यु सबै मानिसहरूका निम्ति अपरिहार्य हो।
यस्ता कुनै पनि समाज छैन जसले मृत्यु देख्न पर्दैन। मृत्यु त सबै मानिसहरूको निम्ति तोकिएकै हो। यो नियुक्त गरिएको जस्तै लेखिएको छ हिब्रू किताब 10 अध्याय 27 पदमा,
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ,
जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। अब यो मृत्यु सबै मानिसहरूको लिए स्वागत गर्नै पर्छ। संसारमा कुनै पनि यस्तो मान्छे छैन होला जसले मृत्युलाई स्वागत गर्दैन। जस्तै महापुरुष, विद्वान, डाक्टर सबैले मृत्युलाई स्वागत गर्नै पर्छ, किनकि मृत्यु परमेश्वरले नियुक्त गर्नुभएको कुरा हो। अनि मृत्यु कसैले पनि टारेर टर्न सक्दैन। जस्तै नमुनाको लागि हाम्रो पोखरामा गण्डकी हस्पिटल थियो आजभन्दा 20 वर्ष अगाडि, अरू हस्पिटलहरू थिएन। त्यहाँ एउटा भाइ, जवान भाइ बिमारी भयो अनि उसको दुईटै किडनी बिग्रेको थियो। अनि अन्तिम स्थितिमा हस्पिटलमा ल्याइयो। अनि डाक्टरलाई त्यो जवान भाइको बाबुले के भन्यो भन्नुभयो भनेदेखि, डाक्टर साहब तपाईँलाई जति पैसा लाग्छ म दिन्छु, मेरो छोरालाई बचाइदिनुहोस्। अनि डाक्टर त्यो मान्छेको छेउमा आएर के भन्छन् भनेदेखि, साउजी तपाईँले संसारका यावत थोकहरू किन्न सक्नुहुन्छ, तपाईँले मनले खाएको कुराहरू किन्न सक्नुहुन्छ, गाडी, जमिन, घर, संसारमा पाइने सबै कुराहरू तपाईँले किन्न सक्नुहुन्छ, तर याद राख्नुहोस् मृत्युलाई तपाईँले किन्न सक्नुहुन्न। तपाईँको छोरा दुईटै किडनी खतम भएको छ, अब बाँच्दैन। अब यो तपाईँले काठमाडौँ लगेर पनि हुँदैन, भेलोर लगेर पनि हुँदैन, अब त अन्तिम परिस्थिति आइसकेको छ। एकछिनमा त्यो छोरा मर्यो। यसको मतलब हो मृत्यु बेचबिखन गरिँदैन। मृत्युलाई कुनै पनि प्रकारको महापुरुषले त्यसलाई बसमा ल्याउन सक्दैन। मृत्यु तोकिएको हुनाले सबै मानिसहरूले स्वागत गर्नै पर्छ। तर प्रश्न छ, तपाईँले मुक्तिलाई पाउनु भएको छ के त? यदि मर्नु नपरेको भए त मुक्तिको केही जरुरी थिएन, आवश्यक थिएन। तर हामी मर्नुपर्छ एक दिन। अनि बाइबलले के भन्छ भनेदेखि मर्नुभन्दा अगाडि मुक्ति पाउनुपर्छ, मर्नुभन्दा अगाडि मुक्ति पाउनुपर्छ। यो परमेश्वरको सूचना हो। मर्नुभन्दा अगाडि तपाईँ हामीले मुक्ति पाउनुपर्छ। तर संसारको नियमले के भन्छ भनेदेखि मरेपछि पाइएला नि होइन, बाइबलले भन्छ मुक्ति पाउन पर्छ। अनि यो मुक्तिको प्रबन्ध गर्नका निम्ति हाम्रा प्रभु येशू ख्रीष्ट यस संसारमा कन्या केटीको गर्भलाई बाटो बनाएर आउनुभयो। अनि उहाँले क्रुसमा गएर बलिदान गर्नुभयो। तपाईँको पापको निम्ति, हाम्रो पापको निम्ति उहाँ प्रायश्चित हुनुभयो। अनि प्रभु येशू बाहेक संसारमा अरू कुनै नाम दिएको छैन जुन नामद्वारा हामी मुक्ति प्राप्त गर्न सक्दछौँ। जुन व्यक्ति क्रुसमा मरेर बलिदान हुनुभएको छ त्यो व्यक्ति बाहेक अरू कुनै नाम दिएको छैन। प्रेरितको किताब 4 अध्याय 12 पद।
न त अरू कसैमा मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमा मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
किनभने स्वर्गमा नै मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ।
यसकारण हाम्रा उच्च ओहदामा बस्नुहुने माननीय वर्गहरूमा हामी यो सूचना प्रकाशित गर्दछौँ कि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ जसले हाम्रा निम्ति मुक्तिको बन्दोबस्त गर्नुभयो। उहाँ क्रुसमा गएर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन उहाँ बौरी उठ्नुभयो। यसकारण बाइबलमा लेखिएको छ, यो कुरा हर तरहले विश्वासयोग्य छ कि प्रभु येशू ख्रीष्ट मानिसहरूलाई मुक्ति दिनका निम्ति आउनुभयो।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनका निम्ति संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो। म पनि नेवार घरानामा जन्मेको मान्छे हो, नेवार परिवारमा जन्मेको मान्छे हो। तर समय आयो, मैले 1977 साल अक्टोबर महिनामा मंगलबारको दिन 10:30 बजे मैले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ, स्वीकार गरेँ। तत्काल मलाई यो आभास भयो, प्रभु येशूले मेरो पापको निम्ति प्रायश्चित गर्नुभएको रहेछ, मेरो पाप क्षमा भयो, प्रभु येशूको रगतले मेरो पाप धुइयो। आज तपाईँको समक्षमा उभिएर म यो प्रस्तुतिलाई तपाईँका समक्षमा प्रस्तुत गर्न सकिरहेका छौँ। प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जसले हाम्रो पापदेखि हामीलाई मुक्ति दिन्छ। हामीले पाप गरेर पापी भएका होइन। बाइबलले के भन्छ भनेदेखि हामी त आमाको गर्भदेखि पापमा जन्मेका छौँ, जन्म जाँदै हामी पापी हौँ। पढिदिनुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हामी आमाको गर्भदेखि जन्मँदै पापी जन्मेका छौँ। यसकारण हामी पापी हो, चाहे हामी धनी गरिब किन नहौँ, चाहे हामी जुनसुकै जात र भाषा भाषीमा किन नजन्मियौँ, तर पनि हामी पापी हौँ। तर प्रभु येशू ख्रीष्ट यस संसारमा हामी जस्तो पापीहरूलाई उद्धार गर्नका निम्ति, मुक्तिदान दिनका निम्ति उहाँ आउनुभयो। यसकारण यो कुरा हर तरहले विश्वासयोग्य र सत्य छ कि प्रभु येशू ख्रीष्ट हामीलाई मुक्तिदान दिनका निम्ति आउनुभयो, मृत्युबाट विजय बनाउनलाई आउनुभयो। मृत्यु संसारमा सबैभन्दा शक्तिशाली छ। जस्तै श्रेष्ठ गीत 8 अध्यायको 6 पदमा लेखिएको छ, मृत्यु जस्तै विजय शक्तिशाली प्रेम पनि हुन्छ भनिकन बताइएको छ।
मलाई एउटा मोहर छाप झैँ आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झैँ आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झैँ बलवान हुन्छ।
मलाई एउटा मोहर छाप झैँ आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झैँ आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु जस्तै बलवान हुनुहुन्छ। अब दोस्रो कुरा हामी तपाईँलाई बताउँदैछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। मृत्यु जसले तपाईँ हामीलाई घिसारेर चिहानमा पुर्याउँछ, अनि भन्छ बाइबलमा पापको ज्याला मृत्युदण्ड हो। त्यो त ज्याला हो, त्यो हामीले पाउनै पर्छ। तर परमेश्वरलाई धन्यवाद होस् जसले तपाईँ हामीलाई मृत्युको छाया पनि बस्नेहरूलाई प्रभुले प्रेम गर्नुभयो अनि उहाँले यस संसारमा आएर मुक्तिको प्रबन्ध गर्नुभयो। जब हामीले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ तब हाम्रो पापको क्षमा हुन्छ, हामीले उद्धार पाउन सक्छौँ, हाम्रो पापको माफी हुन्छ अनि त्यसपछि यस्ता मृत्युहरूमाथि हामी विजय प्राप्त गर्न सक्दछौँ। दोस्रो मृत्युको कुनै पनि प्रकारको प्रहार हुन पाउँदैन। यसकारण भन्छ कि जीवनको पुस्तकमा नाम लेखिएकाहरूमा दोस्रो मृत्युको प्रभाव हुँदैन। मुक्ति भन्ने कुरा यति विघ्न प्रभावकारी छ। मृत्यु जति प्रभावकारी देखिन्छ त्योभन्दा पनि प्रभावकारी शक्तिशाली यो मुक्ति हो। जब हामी मुक्तिलाई पाउँदछौँ तब यस्ता मृत्यु रूपी दण्डबाट हामी छुटकारा पाउन सक्दछौँ। यसकारण प्रिय हो, यदि तपाईँले यस विषयमा अझै ज्यादा जान्न चाहनुहुन्छ भनेदेखि हामीसँग थोरै पुस्तक पुस्तिकाहरू छन् अनि हाम्रो यहाँ छेउमा चर्च छ, तपाईँ त्यहाँ गएर सम्पर्क राख्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ हामीले सोच्न पर्छ, मृत्यु हुनुभन्दा अगाडि हामीले मुक्तिलाई पाउन पर्छ अनि यो मुक्ति केवल प्रभु येशूले मात्रै बन्दोबस्त गर्नुभएको छ। एउटा गीत चाहिँ छ नि, घोरिएर दाइ हो सोच मनैमा, घोरिएर दाइ हो सोच मनैमा, माता पिता
दाइ हो मोच मनैमा मारिएर दाइ हो सोच मनैमा माता पिता भाइ बहिनी मृत्यु पछि कहाँ जाने।
मृत्यु पछि कहाँ जान्छौ।
घोरिएर दाइ हो सोच मनैमा, घोरिएर दाइ हो सोच मनैमा, तिमी भन्छौ स्वर्ग जान्छु, तिमी भन्छौ स्वर्ग जान्छु, जान्छौ कसरी भन, जान्छौ कसरी, जान्छौ कस। पापको सागर अति ठुलो, पापको सागर अति ठुलो, तर्छौ कसरी भन, तर्छौ कसरी, घोरिएर दाइ हो सोच मनैमा।
हवस्, तपाईँहरूले थोरै ध्यान दिनुभएको खण्डमा धन्यवाद।
अब हामी पल्लो चोकतिर जाँदैछौँ।